नयाँ वर्ष 2082 सालको मकर राशिफल लिएर आएको छु। 2082 सालमा मकर राशि हुने व्यक्तिहरूलाई धेरै शुभ छ, धेरै राम्रो छ। 2082 सालको भाग्यशाली राशिहरूमध्ये मकर राशि पनि पर्दछ। 2082 सालमा मकर राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभयोग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2082 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि शनि ग्रह हजुरको लागि शुभ हुनुहुन्छ। फलस्वरूप सुख समृद्धि बढ्छ। सोचेका आँटेका सम्पूर्ण कामहरू पुरा हुनेछन्। अहिलेसम्म नबनेको रोकेका कामहरू अब बन्न स्टार्ट हुन्छ। किन भनेपछि हजुरको चाहिँ साढे साती पनि सकियो नि त, त्यही भएर हजुरलाई अझ राम्रो हुन जान्छ। आफन्तको पूर्ण सपोर्ट मिल्नेछ। नयाँ व्यवसायको स्टार्टिङ गर्न सक्नुहुन्छ। पुरानो व्यवसायबाट पनि लाभ देखिन्छ। राहु र बृहस्पति त्यति सपोर्टिभ छैनन्। विचार पुर्याएर काम नगरे धनहानि गराउन सक्छ। नोकरीबाट राम्रो लाभ र प्रमोसन पनि हुने देखिन्छ। नोकरीको तयारी गर्नेहरूको लागि चाहिँ नोकरी हजुरहरूले पाउन सक्नुहुन्छ। शिक्षाको कुरा गरौँ भने पढ्नभन्दा घुम्न, मोबाइल चलाउन अलि बढी नै ध्यान जान्छ। विचार चाहिँ हजुरको भड्किन सक्छ, विशेष ख्याल गर्नु। कार्तिक र मङ्सिर महिनामा बृहस्पति अत्यन्तै शुभ हुन्छन्। धनको लाभ र बचत पनि हुनेछ। सोचेका कामहरू पुरा हुनेछन्। धार्मिक कामहरू गर्न सक्नुहुन्छ। घरमा माङ्गलिक काम पनि हुन सक्छ। सन्तान पक्षबाट पनि एकदमै शुभ देखिन्छ। तेस्रो शनिले आत्मविश्वास र पराक्रम बढाउनेछ। हजुरलाई चाहिँ एकदम साहसी, आँटिलो बनाउनेछ। शत्रु नाश हुन्छन्, मान सम्मान बढ्छ, धन प्राप्ति हुन्छ। जेठबाट चाहिँ राहु ग्रह द्वितीयमा छन्। सोचेर सम्झेर निवेश गर्नुपर्छ, अन्यथा धन कहीँ न कहीँ फस्न सक्छ। स्वास्थ्यको कुरा गरौँ भने आठौँ स्थानको केतु त्यति शुभ छैन। स्वास्थ्यमा समस्या, चोटपटक पनि लाग्न सक्छ, पेटको समस्याहरू हुन सक्छ। वाहन चलाउँदा चाहिँ एकदम ध्यानपूर्वक चलाउनु होला। हजुरहरूले चाहिँ व्यायाम गर्ने गर्नु, शारीरिक चाहिँ एकदम परिश्रम गर्ने प्रयास गर्नु, कसरत गर्न सक्नुहुन्छ, जिम जान सक्नुहुन्छ होइन। शरीरलाई चाहिँ अलि परिश्रम दिनुहोस् कि हजुरहरूले। संयमित हुनुहोला, आफ्नो इन्द्रियहरूलाई कन्ट्रोलमा राख्नुहोला र अगाडि बढ्नुहोला, हजुरहरूलाई शुभ हुनेछ। दाम्पत्य जोडी बीच चाहिँ माया गाढा हुँदै जान्छ, विश्वास बढ्छ र एकअर्काप्रति अझै सपोर्ट देखिन्छ। प्रेमी जोडी बीच लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडी बीच त्यति राम्रो देखिन्न, झाइँ झगडा हुन सक्छ, ख्याल गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने शनिबार माछा मासु अन्डा नखानुहोला। शनिबार हनुमान चालिसाको पाठ गर्नु, तोरीको तेल, कालो जुत्ता, कालो छाता, कालो तिल इत्यादि कुनै पनि गरिबलाई गएर दान गरिदिनु होला। हजुरहरू सम्पूर्णलाई नयाँ वर्ष 2082 सालको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो वर्ष हजुरहरूको लागि एकदमै शुभ होस्। धन्यवाद।